यो बिजनेसको आइडिया चाहिँ कहाँबाट आयो तपाईँलाई? आर्मीको मान्छेलाई बिजनेसको आइडिया भनेको it's quite interesting.
हजुर, अब बिजनेसको आइडिया चाहिँ मलाई पहिल्यैदेखि बिजनेस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको हुन्थ्यो होइन। तर मैले चाहिँ I'm not ready, म त्यो रेडी नभइकन म जम्प गर्दिनँ भन्ने त्यो चाहिँ फिलिङ हुन्थ्यो। त्यसले गर्दाखेरि मैले धेरै कुराहरू लर्न गर्दै गएँ, धेरै कुराहरू कोसिस गर्दै गएँ। म वर्ल्ड टुर पनि गएँ होइन, 6 महिना 7 महिना जस्तो म ट्राभलिङ, हजुर, सबै अलमोस्ट 35 कन्ट्रिजहरूमा घुमेर पनि हिँडेँ।
ट्राभलै गर्नु।
आफूले एकदम पुस गरेँ आफूलाई। मैले क्लबहरू खोलेँ, नन प्रफिट अर्गनाइजेसनहरू खोलेँ। त्यहाँबाट सबै मलाई के आयो भने एक्चुली बिजनेस भनेको चाहिँ हामीले पैसा कमाउनुको लागि गर्ने होइन रहेछ, कुनै एउटा समाजमा भएको एउटा प्रब्लमलाई सल्भ गर्नुपर्ने रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ बिजनेस आफै अब राम्रो पनि हुँदै जान्छ, अनि पैसा भन्ने कुरा फ्लो पनि बिस्तारै हुँदै आउने रहेछ भन्ने कुरा थाहा भयो। रादर देन म अहिले बिजनेस गर्छु, म भोलि नै अब पैसा कमाउँछु, म मिलियनर हुन्छु, पैसा मोटिभ भएन मेरो लागि।
भनेपछि पैसा मोटिभ भएन बिजनेसको लागि। ठिकै हो।
मेरो लागि चाहिँ अब कम्युनिटीमा what is the problem in community that I am able to solve भन्नेतिर म खोज्न सुरु गरेँ क्या। अब त्यो गर्दै जाँदाखेरि मैले के भेट्टाएँ भने म आफू ड्राइभर भएको भएर जति पनि म कम्पनीमा काम गर्दै हिँडेँ होइन, उनीहरूलाई जहिले पनि ड्राइभर सर्टेज हुने।
ए।
अब ड्राइभरले कहिले अब सिक हानिदिने होइन, अब हाम्रो वाइडर कम्युनिटी ब्रिटिस कम्युनिटीमा अलिकति त्यो त्यस्तो खालको भइरहेको हुन्छ नि त इजिली।
इजी छ नि।
अनि होलिडे जाँदाखेरि उनीहरूले ड्राइभर नपाउने त्यो हुने। अनि जहिले पनि उनीहरूले मलाई सोध्ने, कमलतिरमा कोही छ ड्राइभरहरू, यसो खोज्दैन मलाई भनेर भन्थ्यो। अनि हाम्रो नेपाली कम्युनिटीमा फेरि कतिजना दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एमपिजिएस भन्ने एउटा सेक्टर हुनुहुन्छ क्या, त्यहाँ चाहिँ 4 दिन अन 4 दिन अफ हुन्छ।
ए।
4 दिन अफ भएको बेलामा अनि ओहो यार 4 दिन अफ भएको बेलामा यसो कतै पकेट मनी गर्न पाए नि हुन्थ्यो नि यार भनिहाल, भइ हुन्थ्यो नि यत्तिकै बस्नुभन्दा भनिहालेँ।
साइड हसल केही भयो हुन्थ्यो भने।
त्यो मैले भेटाइराख्ने। अनि यसो सोच्दाखेरि एक्चुली एउटा बिजनेस खोलेर, एउटा प्लेटफर्म खोलेर सो that सबैजनाले साइनअप, ड्राइभरहरूले यहाँ साइनअप गर्न सकोस्, अनि बिजनेस कम्युनिटीमा चाहिँ म गएर,
भनेपछि तपाईँ you just bridging the gap.
Yes, that was my first business, त्यो रिक्रुटमेन्ट एजेन्सी एउटा त्यो के अरे, यस, यता नि प्रब्लम, यस यस यस, त्यो गर्दाखेरि एकदम सक्सेस भयो क्या।
भनेपछि you see the problem होइन, यता नि प्रब्लम छ, यता नि प्रब्लम छ, अनि जस्ट कनेक्टिङ the bridge है। हो।
सक्सेस कसरी भन्दाखेरि अब बिजनेस कम्युनिटी, अब हाम्रो नेपाली के अरे कम्युनिटी भनेको त एकदम टाइट कम्युनिटी हो। ए कमलले यस्तो खोलेछ अरे, ल त्यहाँ साइनअप गऱ्यो भने यसो पार्ट टाइम पाउँछ अरे भनेर गरेर आउनुभयो उहाँहरू होइन। त्यो साइडतिर मलाई प्रब्लमै भएन। अब यता यस, अनि यतापट्टि अब बिजनेस कम्युनिटीमा चाहिँ अब पहिला आफूले गरेको कम्पनीहरूमा मैले डाइरेक्ट एप्रोच गरेँ, उनीहरूसँग त मेरो रिलेसनसिप राम्रो थियो त्यहाँ त।
माउथ टु माउथ हुने भयो यसमा। एउटा क्रेडिबल भएर बस्नुभएको थियो तपाईँ।
यस, त्यहाँबाट त मलाई ड्राइभरहरू डेफिनेटली माग्नुहुन्थ्यो होइन। बिस्तारै बिस्तारै त्यहाँनिर सप्लाई गर्दै गएँ, अनि बिस्तारै अनि अरू अरू कम्युनिटीतिर अरू अरू बिजनेसहरू एक्सपान्ड गर्दै गएँ।
भनेपछि अहिले त बिजनेस कति भयो हजुरले चलाइरहेको? थुप्रै भयो, राम्रै छ त्यसको फ्लो।
त्यो 5 वर्ष भइसक्यो, एकदम राम्रो छ त्यो। अब त्योबाट पनि ट्रान्जिसन भएर हामी अहिले आफ्नै ट्रकहरू छ, आफ्नै भ्यानहरू छ होइन, त्योहरू पनि गरिरहेको हुन्छौँ। तर रिक्रुटमेन्ट चाहिँ ड्राइभर कम्पनीहरू छ, यसरी मगाइरहेको हुन्छ, हाम्रो ड्राइभरहरू गइरहनुहुन्छ।
पक्कै पनि अब तपाईँले जुन गरिरहेको बिजनेस अरूले पनि देखिरह होला, अरू कम्युनिटी अथवा भनौँ न अरू डिफ्रेन्ट, अब यहीँको ब्रिटिस हुनसक्छ अथवा कोही अरू डिफ्रेन्ट डायस्पोराको मान्छेहरूले पनि गरिरह होला।
हजुर हजुर हजुर।
अनि यसो सरसर्ती हेर्दा obviously they are the competitor for you होइन। अनि के चिजले गर्दाखेरि तपाईँको बिजनेस चले जस्तो लाग्छ? यसो सरसर्ती त्यो इभ्यालुएसन हुन्छ कि हुँदैन?
मैले चाहिँ कसरी हेर्छु भने I don't compete with any other people or business, I compete with myself. किनभने त्यो एउटै सेक्टरको बिजनेस हो होइन, जस्तो रिक्रुटमेन्ट एजेन्सी ड्राइभरहरूकै छ अरे, तर अब उनीहरूले चलाउने तरिका, उनीहरूको आफ्नो भ्यालुज के छ, बिजनेसको भ्यालुज के छ, पर्सनल भ्यालुजहरू के छ, पर्सनल क्वालिटिज के छ, मलाई चाहिँ बिजनेस त्यसमा फरक पर्छ जस्तो लाग्छ क्या। It's the same business, तर चलाउने मान्छे को छ, कस्तो छ, उसले कसरी चलाइरहेको छ, त्यसमा फरक पर्छ जस्तो लाग्छ।
कुन कुन मोटिभले चलाइरहेछ होइन?
हजुर, अब जस्तो मेरो केसमा होइन, I was always trying to help हाम्रो नेपाली कम्युनिटीको लागि, उनीहरूलाई जे सजिलो हुन्छ मैले त्यही क्रिएट गरिरहेको हुन्थेँ। उनीहरूलाई केही प्रब्लम आयो भने मैले सल्भ गरिदिन्थेँ। यता बिजनेस कम्युनिटीमा अब उनीहरूलाई पनि सक्दो उनीहरूको सजिलो बनाइदिन्थेँ। त्यो गर्दाखेरि they wanted to do business with me more and more. अब यता नेपाली कम्युनिटी पनि ए कमलकोमा गयो भने यस्तो गर्छ उस्तो गर्छ यस्तो, अनि त्यो आफै त्यो रिपल इफेक्ट पर्दै जाँदो रहेछ क्या।
भनेपछि ट्रस्ट बिल्ड गर्नुभयो दुइटै साइडबाट होइन, दुइटै एन्टिटीलाई जोडेर तपाईँले ट्रस्ट एकदम मजाले ट्रस्ट बिल्ड गर्नुभयो नि त।
हजुर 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 हजुर।
त्यसले गर्दा नै हो। सुरुमा यो बिजनेस सुरु गर्दाखेरि चाहिँ फन्डिङ कतिको इम्पोर्टेन्ट रहेछ खास बुटस्ट्र्याप गर्दाखेरि?
फन्डिङ डिपेन्ड अन, हजुर, फन्डिङ डिपेन्ड अन कस्तो बिजनेस थियो हुन्छ।
अब हजुरकै केसलाई लिउँ न।
मेरो केसमा फन्डिङ थिएन, किनभने there is no funding needed.
It's just you need a good internet, maybe phone or computer. त्यति भनेको त खासै ठुलो फन्डिङ होइन नि त।
ठुलो भएन,
अनि त्यो बिजनेस रेजिस्टर गर्नको लागि अनि अरू सानसानो त्यो प्रिन्टर यताको लागि त खासै ठुलो फन्डिङ होइन त्यो।
ठुलो ठुलो फन्ड चाहिएन
मेरोमा चाहिँ मेन चाहिँ त्यतिखेर ऊ खोज्ने, के अरे कम्पनीहरू खोज्ने अनि मान्छे खोज्ने, lots of talking, lots of phone कलहरू त्यो थियो गर्दाखेरि।
र पर्सनल रिलेसनसिपै भयो यसमा, सबभन्दा ठुलो फ्याक्टरै त्यही भयो नि होइन।
हजुर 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 हजुर
अनि अब तपाईँले 5, 6, 7 वर्षै भयो चलाएको होइन, 6-7 वर्ष केही त्यस्तो च्यालेन्ज आइरहेको थियो अहिले अब लास्टको 6-7 वर्षमा केही त्यस्तो अब यो भनौँ न बिजनेसमा केही हडलहरू छ तपाईँले देखे?
हजुर हजुर। अनि च्यालेन्जेस त challenges every minute every second challenges भइरहेको हुन्छ होइन।
होइन, त्यो त छ, तर अब अलिकति सरसर्ती समराइज गर्दाखेरि अब यो चाहिँ अलि ठुलो भयो, यसलाई अलि टाइम लाग्यो है मलाई यसलाई क्र्याक गर्नलाई भन्ने त्यस्तो केही छ?
हजुर हजुर। त्यो छ। अब जस्तो अघि मैले सुरुमा भनिहालेँ होइन, सुरुको बिजनेस गर्दाखेरि त त्यति साह्रो फन्डिङ चाहिएन, तर जब एक्सपान्ड हुँदै जान्छ नि, बाहिरबाट हेर्दाखेरि एकदम ठुलो देखिन्छ, तर जति ठुलो हुँदै गयो त्यति एउटा क्यास फ्लो प्रब्लम हुँदो रहेछ क्या। त्यतिखेर अब 1-2 थाउजन्डको प्रब्लम हुन्थ्यो भने जति ठुलो हुँदै गयो अब 50,000 100,000को त्यस्तो खालको प्रब्लम हुँदो रहेछ क्या।
त्यो अन्त
अनि कहिले कहिले चाहिँ त्यो सर्टेन टाइममा त्यो क्यास फ्लो भएन भने होल बिजनेसै बन्द हुने खालको सिचुएसन पनि आउँदो रहेछ क्या। अनि कति सिचुएसनमा चाहिँ त्यो क्यास फ्लोले गर्दाखेरि अलिकति अप्ठ्यारोहरू चाहिँ आएको थियो, तर I managed होइन। अब यताउता दायाँ बायाँ खोजेर एउटा कुरा अब हाम्रो नेपालीमा के राम्रो हुन्छ भने एउटा टाइट कम्युनिटी हुन्छ, एउटाले एउटालाई हेल्प गरिरहेको हुन्छ, त्यो हेल्प लिनको लागि एकदम सजिलो हुन्छ।
हेल्प गरेर हुन्छ।
गर्दाखेरि मलाई त्यो एकदम सजिलो भएको भएर I went through all that problems, तर प्रब्लम चाहिँ आएको चाहिँ थियो अनि आइ पनि रहन्छ।
अब यस्तो चिजमा ब्याङ्कहरूसँग लोन लिने अथवा बफर मनीको लागि त्यस्तो केही छैन फेसिलिटीहरू यहाँको ब्रिटिस ब्याङ्कहरूसँग?
अनि त्यो त डेफिनेटली हुन्छ होइन। अब डिपेन्डेन्ट त्यो पनि अब सिचुएसन हेरेर नै हुन्छ। कति ठाउँमा अब हामीले लोन लिइसकेको पनि छौँ, मैले कति ठाउँमा लिइसकेको छु होइन, पर्सनली पनि लिएको छु, बिजनेसबाट पनि लिएको छु। अब कहिले कहिले त्यो लोनको क्यापासिटी पनि कटिसकेको हुन्छ क्या, त्योबाट पनि फेरि स्ट्रेस हुन्छ।
I see, okay.
गर्दाखेरि स्टिल फेरि प्रब्लम आयो नि त। अनि
भनेपछि अब जस्तै यो चाहिँ तपाईँको बिजनेस बिस्तारै एक्सपान्ड हुने गयो, त्यसपछि अब त्यो भनौँ न भल्युममा काम गर्दाखेरि कहिलेकाहीँ त्यो हडलहरू आउँछ।
हजुर हजुर हजुर।
त्योभन्दा बाहेक अरू के छ फाइनेन्सियल हडल बाहेक अरू कुनै त्यस्तो?
अरू चाहिँ कहिले कहिले कस्तो हुन्छ भने एउटा एक्सपेक्टेसन हुन्छ नि, कहिले कहिले ओभर एक्सपेक्टेसन गरिँदो रहेछ क्या, कन्फिडेन्ट ओभर कन्फिडेन्ट भनौँ, अब यो टार्गेट यो डेफिनेटली यति मिट नभए नि यति मिट हुन्छ भन्ने खालको एउटा
अप्पर र लोवर थ्रेसहोल्ड होइन?
त्यो थ्रेसहोल्ड पनि कहिले कहिले कुरा नबुझिकन क्रिएट हुँदो रहेछ क्या। अनि त्यो क्रिएट गरिसके पछाडि अब त्यो अनुसार त मुभ हुनु पऱ्यो, अब इन्भेस्ट पनि गर्नु पऱ्यो, त्यो अनुसार अब सबै कुराहरू एउटा लाइनमा राखेर जानु पऱ्यो नि त। जाँदाखेरि त्यो थ्रेसहोल्ड मिट नगर्दाखेरि चाहिँ अलिअलि स्ट्रेस चाहिँ हुँदो रहेछ। त्यो पनि भएको छ, नभएको होइन होइन, त्योहरू पनि भएको छ, तर फेरि I manage to get through them.
अनि यो खास यो अब भन्न त अब सबैले यहाँ युकेमा बिजनेस गरेका छैनन्, तर अब जस्तै तपाईँले भनौँ न एउटा आफूले देखिरहेको प्रब्लमलाई सल्भ गरेर त्यसलाई बिजनेसमा एउटा राम्रो हिसाबले चलाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
यो फ्लोमा चाहिँ कति भनौँ न बाहिरबाट हेर्दा अब अहिले जति कुरा गर्दा जति सजिलो तरिकाले भन्नुभयो नि, obviously there are so many hurdles you have to go through होइन।
हजुर हजुर, डेफिनेटली।
अब सरस्वती नयाँ अब जस्तै हामी जस्तो अथवा भर्खर आएको भाइ बहिनीहरूले उनीहरूले बिजनेस गर्छु भनेर भन्दाखेरि चाहिँ के चिज यसो यो चिजहरू चाहिँ ध्यानमा राख्यो भने it would be easier भन्ने केही त्यस्तो छ तपाईँको लिस्टमा तपाईँले देखेको?
हजुर हजुर।
यो प्रब्लमहरू चाहिँ सुरुमै ट्याकल गर है, अथवा यो चिजहरूलाई सुरुमै हेर अनि त्यसपछि अरू चिजहरू त बिस्तारै अब गर्दै जाँदा हुन्छ भने त्यस्तो केही छ बिजनेस सुरु गर्नको लागि?
बिजनेस सुरु गर्नुको लागि चाहिँ अब कन्सेप्ट त आफ्नो आफ्नो हुन्छ, आइडियाहरू हुन्छ होइन। मेन चाहिँ business is not only about money अनि आइडिया। कति मान्छेले त्यो भन्छ त, आइडिया चाहिन्छ यार बिजनेस गर्नुको लागि भन्छ, कतिले चाहिँ अनि पैसा चाहिन्छ यार बिजनेस गर्नुको लागि भन्छ होइन।
हो यो
तर more than that the important thing is your personality, your value, your attitude. तपाईँसँग त्यो एटिच्युड छैन भने, attitude towards other people, attitude towards होइन कुनै प्रब्लमको सल्भ गर्ने त्यो एटिच्युडहरू छैन भने चाहिँ तपाईँले मिलियन पाउन्ड इन्भेस्ट गर्नुहोस्, तपाईँको आइडिया एकदम त्यो खतरा होस् होइन, अरूको के अरे एप्पल नै खाने खालको आइडिया होस्, it doesn't make any difference. त्यो कहिले पनि सक्सेस हुँदैन। It's you, business is you.
भनेपछि ड्राइभिङ फोर्स चाहियो।
ड्राइभिङ फोर्स चाहियो। ड्राइभिङ फोर्स पनि त्यो कसरी ड्राइभ गरिरहेको छ, त्यो कुन क्वालिटीले ड्राइभ गरिरहेको छ, भित्रको क्वालिटी चाहियो क्या, पोजिटिभ क्वालिटीहरू चाहियो। त्यहाँ एरोगेन्सी हुनु भएन, कसैलाई अब नराम्रो भन्ने खालको एटिच्युड हुनु भएन। पोजिटिभ एटिच्युडले ड्राइभ गरेर गयो भने यो दुइटा आफै ब्यालेन्स भएर आउँछ।
अब जस्तै मानौँ मसँग बिजनेस आइडिया छ, मसँग अलिकति पैसा पनि छ, बिजनेस आइडिया पनि छ, अनि मलाई के लाग्छ भने मसँग त्यो स्किल पनि होला, बिजनेस ड्राइभ गर्ने स्किल नै होला भनेर मैले सोचेर सुरु गरेँ भने कसरी आफूलाई सेल्फ इभ्यालुएट कसरी गर्ने कि अब यो आइडियाले काम गर्छ अथवा त्यो त गरेपछि थाहा हुने हो, तर कति कुरामा it's to late होइन, अब पैसा पनि इन्भेस्ट गरेको छ, टाइम पनि इन्भेस्ट गरेको छ, त्योभन्दा यो चिजहरू चाहिँ पहिल्यै विचार गऱ्यो भने चाहिँ अलिकति आफूलाई क्रस चेक के केही त्यस्तो चिजहरू छ अब चेक एन्ड ब्यालेन्सको लागि?
हजुर। हजुर। अब कति कुराहरू चाहिँ कति मैले आफूले पर्सनली देखेको चाहिँ स्किल छ अनि एभ्रिथिङ छ होइन, तर कहिले पनि बिजनेस चलाएको छैन भने फर इक्जाम्पल अब एउटा सेफकै कुरा गरौँ न, अब एकदम राम्रो सेफ छ होइन, ऊ सेफले नै एउटा रेस्टुरेन्ट धानिरहेको छ होइन, उसले खाना बनाउँछ, उसले म्यानेज गर्छ, उसले सबै गर्छ। अब त्यही सेफले होइन मैले गर्दाखेरि बिजनेस रन भइरहेको छ, म उता गएर म आफ्नै खोल्छु भनेर भन्यो भने त्यो सेफ उता गएर गऱ्यो भने उसँग त्यो म्यानेज गर्ने खाना बनाउने तरिका स्किलहरू छ नि त, तर बिजनेस गर्ने स्किल छैन नि। They are completely different different thing के। एउटा स्किल सेट
र एउटा पर्टिकुलर स्किल,
एउटा बिजनेस रन गर्ने skill set, they are completely different. हामी के भ्रममा पर्छौँ भने मसँग सबै कुरा गरिरहेको छु, म यो भयो भने म बिजनेस चलाउँछु भन्ने भ्रममा पर्छ क्या। त्यो हुने बित्तिकै यताको स्किल सेट छैन भने चाहिँ it's not easy. यताको स्किल सेट भनेको एकदम डिफ्रेन्ट स्किल सेट हो।
त्यो फेरि एउटै स्किल भएन कि होइन, you should have multiple होइन, मल्टी डाइमेन्सनको स्किल हुनु पऱ्यो होइन, तपाईँको ह्युमन रिसोर्सबाट लिएर फेसिलिटी होइन, एउटा फेसिलिटी अथवा भनौँ सप्लाई चेन what ever होइन,
भएन भएन भएन। अँ ओ ओ अँ ओ एक्ज्याक्टली। अँ अँ अनि त्यो अब कति फोन गर्नुपर्ने हुन्छ, एचएमआरसीसँग डिल गर्नु पऱ्यो, यता एकाउन्टेन्टसँग डिल गर्नु पऱ्यो, कति त्यो पेपर वर्कहरू हुन्छ, कहिले कहिले यति पेपर वर्कहरू हुन्छ कि त्यो सबै अब सबै मिलाउनै पऱ्यो, त्यो कुराहरू गर्न सक्नु पऱ्यो क्या। अब एउटा सेफले, खाना बनाउने सेफले त्यो पनि गर्न सक्नु पऱ्यो क्या,
सबै चिजमा हात हाल्नु पऱ्यो है।
हात हाल्नु पऱ्यो।
अनि अब जस्तै यो कम्पनी बिजनेस रन गर्दाखेरि चाहिँ पहिला अलिकति रन गरेर हेरौँ, त्यसपछि अलिअलि पैसाको अथवा रेभेन्यू आउनु थालेपछि बल्ल कम्पनी रेजिस्टर गरौँ भनेर कतिको नि त्यस्तो सोचाइ हुन्छ, के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई?
हजुर।
कि पहिल्यै दर्ता गरेर एकदमै फुल फेजमा जानुपर्छ कि होइन पहिला बिस्तारै एउटा बिजनेसको आइडिया निकाल, त्यसलाई चाहिँ अलिकति प्रोटोटाइपिङ गर, अनि त्यसपछि अलि ट्रायल गर, अनि त्यसपछि ल अब यसले चाहिँ म ट्र्याक्सन आउँछ भनेपछि अनि बल्ल कम्पनी दर्ता गरेर सुरु गर भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ यस्तोमा?
अनि कम्पनी दर्ता गर्दा नगर्दा त्यो त फरक परेन होइन, त्यो जम्मा 50 पाउन्ड लाग्छ अहिले दर्ता गर्नको लागि। दर्ता गऱ्यो भने अलिकति एडभान्टेज हुन्छ, दर्ता गरेन भने अब अलिकति आफ्नो पर्सनल्ली जान्छ, त्यति मात्रै फरक हो होइन। यदि अब आफ्नो काम गरेन भने पछि त्यो दर्ता गरेको पनि बन्द गर्न त मिल्छ, त्यो कुनै ठुलो कुरो होइन।
नेपाल जस्तो गाह्रो छैन नि त यहाँ त होइन, यहाँ त
छैन छैन। अँ अँ मोर देन that अब बिजनेस सुरु गर्नको लागि चाहिँ you have to start somewhere. त्यो स्टार्ट नगरिकन हामीलाई थाहै हुँदैन। जस्तो हामी त्यो पानीमा छिर्नको लागि पानीमा छिरेपछि मात्रै त्यो पानी कतिको चिसो छ, कतिको गहिरो छ, कतिको अब स्विमिङ खेल्न सकिन्छ, सकिने ठाउँ हो कि होइन भने थाहा हुन्छ नि त। त्यस्तै गरेर आफ्नो आइडिया कन्सेप्टहरू चाहिँ युटिलाइज गर्नै पर्छ, सुरु गर्नै पर्छ। अब म अलिकति पैसा कमाउँछु, अलिकति जोगाउँछु अनि गर्छु भन्न थाल्यो भने चाहिँ 35-40 पुगेको त्यो थाहै हुँदैन। अझ जति यङ भयो त्यति के अरे सजिलो हुन्छ, किनभने हामी यङ हुँदाखेरि मिस्टेक गरे पनि we still have time. 23, 24तिरबाट सुरु गऱ्यो भने रिस्क लिने टाइम हुन्छ।
risk लिने टाइम बढी हुन्छ हामीसँग,
हामी स्टेप चाल्यो भने केही काम गरेन भने त्यसलाई बन्द गरेर हामी अर्कोमा जान सक्छौँ। हामी एक्सपिरियन्स लियौँ नि त त्यो यङ एजमा। अनि विदिन 30 इयर्ससम्म हामीले त्यसरी एक्सपिरियन्स गर्दै गयो भने 30 इयर्स पछि हामीले एउटा बाटो थाहा पाइसकेको हुन्छ कि this is what works, this doesn't work भन्ने थाहा हुन्छ।
एउटा रियलाइजेसन हुन्छ।
त्यहाँबाट अनि 30, 35, 32, 33बाट अनि एउटा बाटो लिएर गयो भने that is the biggest step.
त्यसरी त अब 40-45मा बिजनेस गर्छु भन्ने त गाह्रो भएन भने।
होइन, मैले डिस्करेज गर्नु खोजेको होइन, होइन, there is never too late. तर जति छिटो सुरु गर्न सक्यो त्यति हाम्रो एनर्जी हुन्छ, हामीसँग त्यही एकदम त्यो एनर्जी हुन्छ अनि त्यो मोटिभेसन हुन्छ, गर्न सकिन्छ, सक्सेसफुल हुने चान्सेस धेरै हुन्छ भन्न मात्रै खोजेको होइन। तर 40-50 गएर पनि हामीले गर्न सकिन्छ।
ठिकै हो।
तर
अलिकति टफ छ होइन?
अलिकति जस्तो अब त्यतिखेरसम्म हाम्रो फ्यामिली भइसकेको हुन्छ, एउटा स्टेबल भइसकेको हुन्छ, घर हुन्छ, अनि फ्यामिलीले पनि होइन अब किन गर्ने, ठिकै छ, अब छोराछोरी हुर्किन लागिसक्यो, हामी एउटा सानो काम गरेर पनि हामी त सकिहाल्छौँ नि भन्ने खालको मेन्टालिटी जान सक्छ, डिस्ट्राक्सन बढी हुन्छ।
डिस्ट्र्याक्सनहरू बढी हुन्छ होइन?
अब कहिले नेपाल जानु पर्ने, फेरि बाबुआमा बुढाबुढी भइसकेको हुन्छ, त्योहरूले गर्दाखेरि अलिकति डिस्ट्राक्सन हुनसक्छ।
भनेपछि राइट टाइम भनेको त्यही अब भनौँ 30को प्लस माइनस होइन, अब 25 पछि चाहिँ
हजुर, त्यतिखेरसम्म चाहिँ हामी रियलाइज भइसकेको हुनु पऱ्यो कि this is what I'm going to do भनेर क्या।
अब यो चिज भन्ने हो भने त नेपालतिरको अहिलेको सिचुएसन हेर्ने हो भने त 25 छ, हामी बाउकै पैसाले पढिरहेको हुन्छौँ होइन।
हो नि, 25सम्म,
त्यो भनेपछि त अब त्यो 5 वर्षमा त कहाँ रियलाइज हुन त एकदमै
25 26मा अहिले यहाँ युकेमा आइरहेको कति छ नि त नेपालीहरू, एउटा भाँडा पनि नमाजिकन आइरहेको छ क्या। तपाईँलाई पनि थाहा, अब कति थाहा छ होला होइन।
थाहा छ, थाहा छ।
यहाँ आएर अब भाँडा माझ्नु पऱ्यो भने अब सानो मन गरेर बस्नेहरू पनि छ क्या।
अनि यो अब बिजनेस सुरु गर्दाखेरि चाहिँ अब जस्तै भनौँ न यहीँ हुर्केको अथवा हामी त एज ए इमिग्रेन्ट भयौँ होइन, इमिग्रेन्टलाई कतिको च्यालेन्ज हुन्छ जस्तो लाग्छ तपाईँ यहीँ अब जन्मेर हुर्केको भन्दा, कि फरक पर्दैन बिजनेसको लागि?
हजुर हजुर हजुर। बिजनेसको लागि खासै फरक पर्दैन, आफूसँग त्यो एउटा राम्रो स्ट्राटेजी छ, राम्रो आइडिया छ भने मेन चाहिँ आफूसँग भ्यालुज हो होइन।
फरक पर्दैन।
हामी नेपालमै जन्मेको हुर्केको भए पनि आफूसँग त्यो राम्रो भ्यालु छ भने that is what matters most के। अनि यहाँ अहिले
कम्युनिकेसनले कतिको फरक पार्छ? अब जस्तै भनौँ न नेपालबाट आउने अब धेरैको त हामीलाई चाहिँ इङ्ग्लिस जहिले पनि सेकेन्ड ल्याङ्ग्वेज भयो।
अनि कम्युनिकेसनले फरक पार्छ होइन, त्यसले कति कुराहरूमा अलिकति हामीलाई अप्ठ्यारो पनि बनाउनु छ, तर हामी आफै बोल्नु पर्दैन नि त। If you have got really good idea, business राम्रोसँग गर्दै गयो भने you can hire someone who is born here के। मैले सुरुमा त्यही गरेको नि त।
ए ओके।
मैले त्यो जुन रिक्रुटमेन्ट एजेन्सीमा होइन, सुरुमा त म आफैले फोन गर्थेँ त्यो ड्राइभिङ कम्पनीहरूलाई। फोन गर्दाखेरि कतिले त अब ढ्याम्मै फोन पनि राखिदियो होइन, त्यो मेरो टोन सुनेर होला, कति रिजेक्टहरू पनि भयो नि त, त्यो नभएको होइन।
त्यो नै आफ्नो
तर मैले के रियलाइज गरेँ भने if I can pay someone to call this, there is a solution भनेर मैले।
to do this.
अनि यहीँको एकजना फान भन्ने थियो एकजना गोरेनी होइन, स्टिल हामी इन्टचमै छौँ, अनि उसले सुरु गरिदिएको।
भनेपछि सबै चिज आफैले ह्यान्डल गर्नु पर्दैन, you can delegate होइन।
गर्नुपर्छ भन्ने छैन, यस, त्यो अप्सनहरू हामीले जे पनि प्रब्लम छ नि, त्यो एउटा ल्याङ्ग्वेज पनि त प्रब्लम हो नि त हाम्रो लागि।
हो, ल्याङ्ग्वेज हाम्रो लागि प्रब्लमै भएन।
तर we have got solution for that हो। त्यो एज अ इन्टरप्रेनर अथवा एज अ बिजनेस गर्न चाह्यो भने चाहिँ त्योहरू हेर्न सक्नु पऱ्यो क्या। अनि अहिले हामीले हेर्ने हो भने अब जति पनि यहाँ सक्सेसफुल बिजनेसम्यानहरू छ, धनीहरू छ, त्यो सबै बाहिरबाट आएको छ त। अनि अब इन्डियनहरू, पाकिस्तानहरू, इजरायलतिरबाट आएकोहरू उनीहरू छ नि त होइन र?
मैले हिजो एउटा न्युज हेरिरहेको थिएँ कि लन्डनमा टोटल प्रपर्टीको ओनरहरू
हजुर हजुर,
इन्डियन ओभरटुक ब्रिटिस रे कि
त्यही त नि, हो नि
प्रपर्टी ओनरसिपमा। त्यो भनेको त इमेजिन गर्नु न लन्डन यसरी नै कत्रो छ त्यसमा।
हो नि। अब 10-15 मिलियन छ त्यहाँनिर पपुलेसन मात्रै होइन, मेबी अब प्रपर्टी नै अब 2-3 मिलियन, 3 मिलियन कति होला प्रपर्टी होइन।
त्यही त। अनि तपाईँको अब जस्तै यो बिजनेस सुरु गर्नुभयो, एकदमै त्यो स्टुपिड बिजनेस आइडिया केही सुरु गरेर त्यो नभएको केही छ कि सिधै अब रिमुभलकै सुरु गर्नु हो कि के छ खास त्यस्तो? अब एउटा दुइटा बिजनेस ट्राई गरेर फेलियर भएको बिफोर अथवा आफ्टर होइन, रिमुभलको सुरु गरेपछि पनि अरू बिजनेसहरूमा पनि हात हाल्नु होला, केही त्यस्तो छ एक्जाम्पल? यो चिज मैले सुरु गरेको थिएँ, खासै यसले राम्रो साइन देखाएन अनि I close it भन्ने त्यस्तो केही छ?
त्यस्तो आइडियाहरू चाहिँ मेरो थुप्रै थियो होइन, तर थुप्रै आइडियाहरूमा ट्राई चाहिँ मैले I think अहिलेसम्म ट्राई गरेको चाहिँ त्यति साह्रो लाग्यो चाहिँ भएन भने क्लोज डाउनै गर्नुपर्ने चाहिँ छैन, तर आफूले सोचेको जस्तो चाहिँ भएको छैन।
अनि ट्राई गरेको आइडिया
अनि त्यो कन्टिन्यू भइरहेको छ त्यो बिजनेसहरू, अनि डेफिनेटली लङ टर्ममा चाहिँ त्यो डेफिनेटली हुन्छ। तर जुन आफ्नो एउटा टार्गेट हुन्छ नि, म 1 वर्ष 2 वर्षभित्र चाहिँ किकअप गरिसक्छु भन्ने खालको एउटा टार्गेट चाहिँ मिट चाहिँ भएको छैन।
किन टाइम नदिएर एफोर्ट नलगाएर हो कि के भएर हो?
टाइम एफोर्ट नदिएर भन्दा पनि I think I was too ambitious. मेरो त्यो एउटा
सबैतिर हात हाल्छु भनेर हो?
त्योभन्दा पनि त्यो रियलिस्टिक टार्गेट नभएर जस्तो लाग्छ मलाई चाहिँ, अलिकति अनरियलिस्टिक भयो जस्तो लाग्छ। तर त्यो सबैतिर हात हाल्दाखेरि चाहिँ I'm aware, मैले अब सुरुबाट अवेर भएर हिँडिरहेको भनेर भने नि त। हात हाल्दाखेरि म कतिको टाइम दिन सक्छु कि सक्दिनँ कि, अब त्यसलाई दिएर छोड्ने खालको सिचुएसन आउँछ कि आउँदैन कि, त्यो एउटा एनालाइज गरेर नै मैले हात हालिराखेको हुन्छु होइन। र अहिलेसम्म चाहिँ everything is in control, balance छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि एउटा वर्क फ्लो चाहिँ सेटअप गर्नुभएको छ तपाईँले बिजनेसको लागि।
हजुर हजुर, मसँग त्यो वर्क फ्लो चाहिँ त्यो भएन भने त त्यो सकिँदै सकिँदैन होइन।
त्यही त।
गर्दाखेरि मसँग स्ट्रङ टिम छ अनि सबैले जुन मैले एउटा भिजन क्रिएट गर्छु, त्यो भिजन देख्न सकिरहेको छ अहिलेसम्म, होइन। मेबी अब मैले त्यो एउटा कम्युनिकेट गर्न सकेर पनि हुनसक्छ अथवा उहाँहरूको क्वालिटी राम्रो भएर पनि हुनसक्छ, त्यो हामी एउटा कनेक्ट हुन सक्छौँ क्या, जुन एउटा मैले देखेको भिजनसँग। अनि त्योसँग कनेक्ट भएर हिँड्दाखेरि चाहिँ प्रायः बिजनेसहरू जस राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो टिमसँग मिलेर काम गर्दा चाहिँ के चिज इम्पोर्टेन्ट हुँदो रहेछ? तपाईँको जुन बिजनेस भिजन हुन्छ नि, त्यो भिजनसँग टिम हिँड्नको लागि टिम त फुल्ली सपोर्ट गर्नु पऱ्यो, किनभने they should be into your vision, होइन?
हजुर। हजुर।
त्यसको लागि के चिज एकदमै इम्पोर्टेन्ट रहेछ?
For me, skill is not important. For me, attitude अनि trust is the most important thing.
Skill develop गर्न मिल्यो।
स्किल त डेभलप गर्नु मिल्यो, मेन चाहिँ एटिच्युड, त्यो म गर्छु भन्ने खालको एटिच्युड हुनु पऱ्यो क्या।
भनेपछि तपाईँको जुन भनौँ न पेसमा हिँडिराख्नु छ, त्यो पेससँग म्याच हुनु पऱ्यो।
हजुर। हजुर। अब स्किल छ होइन, अब एकदम फर इक्जाम्पल ड्राइभिङ एकदम राम्रो गर्छ अरे, अनि प्रायः के अरे सामानहरू पनि लोड अनलोड गर्ने गर्छ अरे, तर भनेको टाइममा नआइदिने होइन, अनि जुन गर्नुपर्ने कामहरू टाइममा नगरिदिनेदेखि लिएर त्यो एटिच्युड हुन्छ नि एउटा, त्यो भएन भने त मतलबै भएन, उसको स्किल त त्यहाँ युजै भएन नि त। र मलाई त्यस्तोसँग चाहिँ टिम बनाउनु मलाई अलिक गाह्रो लाग्छ।
होइन, अब कहिलेकाहीँ त्यसले प्रब्लम नि क्रिएट गरिदिन्छ नि।
धेरै प्रब्लम क्रिएट गर्छ नि।
त्यही त।
अनि बिजनेसमा त्यस्तो खालको प्रब्लम चाहिँ जति लेस हुँदै गयो त्यति अगाडि बढ्छ क्या।